पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको बताएका छन्। शुक्रबार सुर्खेत विमानस्थलमा प्रेस सेन्टर सुर्खेतले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रचण्डले राम्रो टिम बनेपछि पार्टीको अर्को भूमिकामा जाने भन्दै तत्काल नै पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको बताएका हुन्। आफूलाई सधैँ पार्टीको नेतृत्व गरिरहने रुचि नरहेको र अध्यक्ष भन्ने पद आफ्ना लागि त्यति ठूलो पनि नभएको उनको भनाइ छ। उनले माओवादीलाई कमजोर पार्न पार्टी फुटको हल्ला चलाएको भन्दै पार्टी फुट्ने भन्ने चर्चा गलत साबित भएको धारणा राखे। त्यस्तै प्रचण्डले भ्रष्टाचार र व्यथितिलाई जोगाउँदै सरकारले भ्रष्टाचारीको संरक्षण गर्ने काम जारी राखे सदन र सडकबाट प्रतिवाद गरिने स्पष्ट पारे। उनले पछिल्लो समय कसैको चाहनामा र कसरी सरकार निर्माण भयो भन्ने हरेक घटनाक्रममा जनता प्रष्ट रहेको र आफूले पनि सदनबाट प्रष्ट पार्ने काम मात्रै गरेको बताए। सरकार पहिलो र दोस्रो दल मिलेको संसारको संसदीय इतिहास नभएको उल्लेख गर्दै गलत कुरालाई चोख्याउनका लागि गरिएका सबै खालका क्रियाकलापको साक्षी भएर माओवादी नबस्ने बताए।
अन्तर्राष्ट्रिय परिस्थिति पनि चाहिँ त्यस्तै चाहिँ भूराजनैतिक ध्रुवीकरण जसरी भइराखेको छ त्यो पनि अलि जटिल पनि छ, चुनौतीपूर्ण पनि छ। यो सबै विषय र अब यो पार्टीलाई हामी सरकारबाट बाहिर आइसकेपछि अब पार्टीलाई मजबुत बनाउने हिसाबले नै हामी सबैका सुझावहरू, परामर्श, टिप्पणी लिन हिँडेका छौँ। होइन, मलाई आवेगमा आएर मैले बोलेकै छैन। पहिलोचोटि विश्वासको मत जो लास्टमा मैले लिने प्रयास गरेँ त्यति बेला सोचे सम्झेर सबै परिस्थितिको जटिलता, चुनौती र यो सरकार किन फेरियो भन्ने कुराको मैले जति नेपालमा गहिरो गरी र भित्री तहसम्म त अरूले बुझेका हुन्नन्, त्यसकारण मैले सबैलाई बुझाउनु थियो। त्यसकारण त्यहाँ कुनै उत्तेजना होइन, कुनै आवेग होइन। पक्कै पनि जनताले पनि थाहा पाइराखेको कुरा र यो एउटा चाहिँ भएका कारण ठुल्ठुला पार्टीहरू मिल्ने सामान्यता हुँदैन। दुनियाँमा कहीँ पनि हेऱ्यो भने त्यस्तो हुँदैन। पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कमसेकम यो संसदीय प्रजातन्त्र मान्नेहरूको निम्ति त यो झन्डै झन्डै अपवाद जस्तो हो। त्यस्तो किन गर्नु पर्यो भन्ने कुराको उत्तर दिनु थियो, दिएँ मैले। पछिल्लोचोटि एउटा कुरा त भन्ने गरिन्छ, 100 दिन हनिमुनको दिन भन्ने त गरिन्छ, तर 100 दिनभित्र थुप्रै चाहिँ ज्यादतीहरू अथवा गलत काम कारबाही भए भने प्रतिपक्षले नबोल्ने भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसकारण मैले अस्ति पनि कुनै आवेग होइन, बरु कतिपय मिडियामा अलि ट्विस्ट भएको जस्तो त लाग्यो। विद्रोहको त गलत भयो भने हामी छोड्दैनौँ भन्ने कुरा त हामीले जहिले पनि भन्ने गरेकै भाषा हो, त्यसलाई विद्रोहको भाषा भनिँदैन। यदि व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन। उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो, किनभने हाम्रो संविधानले विस्तृत शान्ति सम्झौतालाई संविधानकै अङ्ग बनाएको छ र संविधानमा सशस्त्र सङ्घर्षको कुरा, जनयुद्धको कुरालाई अझ व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै शब्द प्रयोग गरिएको छ र त्यसमा सबैको सहमति हो संविधान बनाउने बेलामा। त्यसमाथि एमालेका नेताहरूले एउटा चरणमा त जनयुद्धको चाहिँ अझ जसले हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो उहाँहरूले प्रशंसा नै गर्नुहुन्थ्यो। अब यो कुरा पनि बाहिर आइसकेको छ। त्यसकारण यसो अपमानित हुने किसिमले माओवादी केन्द्रको ऐतिहासिक भूमिका र महत्त्वलाई मिनिमाइज गर्ने ढङ्गले नबोल्दा राम्रो हुन्छ भन्ने हो। अब अहिले हामी उपमहासचिव, महासचिव, उपाध्यक्षहरू सँगै छौँ। अहिले त प्रभाकर हामी सँगै छौँ। हाम्रो पार्टी फुट्दैन। निकै ठुलो प्रचार केही समय अगाडि भयो र हामीले पार्टीको पदाधिकारीको बैठक र स्थायी समितिको बैठकमा अलिक खुलेर छलफल पनि गऱ्यौँ, यथार्थ के हो भन्ने बारेमा। अन्तत हामी एउटा निष्कर्षमा के पुग्यौँ भने पार्टी फुट्छ भनेर जो प्रचार शङ्काहरू भएका छन् त्यसलाई खारेज गरियो सर्वसम्मत रूपले। हाम्रो पार्टी फुट्दैन, फुट्ने भनेर जो चर्चा भएको छ बिल्कुल गलत छ र एक थरी मान्छेहरूले एउटा डिजाइन अन्तर्गत भ्रम सिर्जना गर्न गरेका हुन् भन्नेमा हामी पुगेका छौँ र अहिले सबै प्रदेशमा त्यही कुरा हामी सबै पदाधिकारी उपस्थित भएर भनिराखेका छौँ। नेतृत्वको बारेमा जहिले पनि छलफल भइराख्छ। अब अहिले आम रूपमा कुरा के हो भने आजको मितिमा नेतृत्व हस्तान्तरणको कुरा त्यति उपयुक्त छैन भनेर मैले नै भनेको छु र सबै साथीहरूले पनि उहाँले पनि हस्तान्तरण अहिले अध्यक्ष छोडेर अर्को अध्यक्ष बनाउने भने नि होइन। अझ उहाँले व्याख्या गर्दा त नेतृत्वलाई अझ चाहिँ प्राधिकार बनाउने, अझ माथि राख्ने उद्देश्य भने हुनाले पनि अहिले तत्काल छैन। तर नेतृत्व अब म झन्डै 70 कट्दैछु, अब सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो। देश दुनियाँमा नै संसारले एउटा नेपालको ठुलो परिवर्तनको नेताको रूपमा, क्रान्तिकारी नेताको रूपमा दुनियाँले स्वीकारेको स्थितिमा मैले अध्यक्ष चाहिँ मलाई चाहिँ हुनैपर्छ भन्ने नै मेरो छैन। म त अब एउटा टिम राम्रो अलिकति बनोस्, त्यो टिम बनेपछि आफै नै चाहिँ अलि अर्को भूमिकामा जाने तयारी पनि मैले गरिराखेको छु, पहिलेदेखि भनी पनि राखेको छु। तर आजकै मितिमा अहिले नै यहाँ छलफल उठ्यो त्यसो भएर भन्ने कुरा चाहिँ छैन।
सदनमा हिंसा सम्बन्धी विवादका सम्बन्धमा सञ्चारकर्मीले राखेको जिज्ञासामा प्रचण्डले विस्तृत शान्ति सम्झौतादेखि संविधानमा उल्लेख गरिएका शब्दको मर्मभन्दा बाहिर जाने गरी अवमूल्यन नगर्न सचेत गराए। अहिले जनयुद्ध शब्दको विरोध गर्नेहरूले नै कुनै समयमा जनयुद्ध र यसका उपलब्धिलाई राम्रैसँग प्रशंसा गरेको उनको भनाइ थियो।